होइन? अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुक्का हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको?
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिँदै सामाजिक सञ्जालमा लेख्छन्, म सुदन गुरुङ मिति 2082 साल चैतको 13 गतेदेखि गृहमन्त्री पदमा जिम्मेवारी इमान्दारीपूर्वक काम गर्दै आइरहेको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरमा मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी, जनचासोलाई मैले गम्भीरताका रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति अरू कुनै हुनै सक्दैन। आज देशमा सुशासन र पारदर्शिताको जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलन पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनु र नेतृत्व उत्तरदायी हुनु मेरो 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारले कसैको प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदबाट रहँदा स्वार्थमा द्वन्द्व नदेखियोस्, त्यसका लागि कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मिति लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनी युवाहरू, यदि साँच्चीकै परिवर्तन चाहन्छौ भने सत्य र इमान्दारिताको आत्मशुद्धिको बाटोमा सबै उभिनुपर्छ। कति मिडिया साथीहरूले कहाँ कहाँबाट स्विट सेयर छ बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूको त्याग र नैतिकताको साहस पनि देखाउन सक्नुपर्छ। सुदन गुरुङले आफ्नो सेयर लगानीको स्रोतबारे उठेका प्रश्नको सोमबार स्पष्टीकरण दिए पनि धेरै प्रश्न अनुत्तरित छन्। पहिलो प्रश्न, उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको करोडौँ मूल्यको सेयर लगानीको स्रोत नै हो। गुरुङले आफ्नो स्पष्टीकरणमा ऋण लिएर सेयर किनेको दाबी गरेका छन्। यसमा पुष्टि गर्न मिडियामा सार्वजनिक भएका दुईवटा कम्पनीको नाम पनि उल्लेख गरेका थिए। यी कम्पनीका नाम उनको आफ्नो सम्पत्ति विवरण खुलाएका थिएनन्। मिडियाले समाचार लेखेपछि त्यसको पुष्टि गरेका मात्र हुन्। उनी भन्छन्, 25 लाखको सेयर लुकाएको भनिएको छ, वास्तविकता के हो भन्ने कुरा सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारबाट कारोबार गरेको सेयर भनेर दुईवटा करोडभन्दा माथिका लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन कोही मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रोलायन्स र लियोटी माइक्रोलायन्स भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाइएको होइन, वर्गीकरणको विषय हो। यी दुवै कम्पनीको सेयर लगानीको स्रोतबारे उनी अगाडि लेख्छन्, मैले लगानी गरेको रकम कर्जा, ऋण कर्जा मार्फत जुटाएर गरेको हो। त्यसको लागि लिखित तमसुक 2080 5 महिना 29 गतेको हो, जुन रेकर्ड नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम ब्याङ्किङ च्यानल मार्फत आएको छ, सोही रकम लगानी प्रयोग गरेको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्किङ रेकर्डले प्रमाणित गर्ने विषय हो।
हो, त्यो मुक्का रिप्लाई भनेको 24 गते हो, त्यो रिप्लाई भनेको 24 गते हो, त्यो मुक्का हान्ने भनेको 23 गते हो। यो हामीले कुरा बुझ्नुपर्ने जरुरत छ है। अहिले अब रवि लामिछानेज्यूसँग हाम्रो त्यही कुरा भयो, उहाँले एकताका लागि पनि हामी तयार छौँ होइन, यसमा हाम्रो पूर्ण साथ समर्थन छ। जेन्जीहरूलाई भाइ बहिनीहरूले गर्नुभएको आन्दोलनमा हाम्रो पुरै समर्थन छ होइन, यसमा कोही छैन। मलाई चाहिँ व्यक्तिगत रूपमा अन्याय परेको छ। अब हजुरहरूले आफूले मूल्याङ्कन गर्नु होला यसको विषयमा चाहिँ। तपाईँलाई म गलत लाग्छ भने मलाई थुनिदिनुहोस्, अझै राम्रोसित थुनिदिनुहोस्, अझै 300 वर्ष पुऱ्याउनु होला। तर अब गलत लागेन भने त हजुर पनि हाम्रो लागि चाहिँ लडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यही भएर हामी लड्छौँ पनि उहाँहरूको लागि पनि होइन, र लड्ने पनि हजुर हामी तपाईँको जोसुकै अन्याय होस् न हजुर
जस्तो सुदनजी, यो अन्यायको कुरा त भयो, अब न्यायको कुरा, न्याय माग्ने कुरामा जस्तो यो अन्यायका विरुद्धमा तपाईँहरू कसरी जानुहुन्छ अथवा सुदन गुरुङको अबको भूमिका के हुन्छ?
हजुर हजुर अब
सरकारप्रतिको धारणा के छ तपाईँहरूको?
यो अब उल्टापुल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन, अहिले यो टपिकमा बस्नु न हामीहरू होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त,
अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भनेर सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्यो भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर त तपाईँ कुनै कुरा घोषणा त गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, न्याय पाउँदैन होइन।
हो त्यसले न्याय पाउँदैन।
त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँहरूलाई पनि कुरा राख्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब जहाँ जहाँ उहाँको फाइलहरू अड्किएको छ, के कारणले अड्किएको छ भनेर एकछिन हामी राजसभाको को को हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सहकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के। रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई थुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन।
पीडितहरूले
अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनको लागि भन्ने क्वेसन हामीले चाहिँ आन्सर दिदियौँ। त्यति नै छ है हजुर कुराहरू है।
हस्, धन्यवाद।
एकता तपाईँको अब यो 1-2 हप्ताभित्र तपाईँहरूले एक हप्तामा।